संविधानमा होला तर कार्यान्वयन छैन स्थानीय सरकारमा, स्थानीय ठाउँमा। उहाँलाई मैले प्रहरी बोलाएर पठाइदिएँ। जनसङ्ख्या 51% महिला भएको ठाउँमा किन 33%? मलाई लाग्छ 50% हुनुपर्छ। जबसम्म यो महिला र पुरुषको समानता तुलनामा आउनु सक्दैन, कानुनविदहरूले पनि कानुन लेख्नलाई हात कमाउनु हुनेछ भन्ने मलाई लाग्छ। आउनु पर्ने रहेछ भन्ने अनुभूति पनि हामी महिला एउटै सिद्धान्त हिँड्थ्यो, तर त्यो मात्रै राजनीति होइन रहेछ। समग्र पार्टीले वास्तवमा भनौँ भने सिलिड्सको तालिमले चाहिँ हामीलाई।
जस्तै कि अब म।
सुब्बा उहाँले चाहिँ अहिलेसम्म म महिला जनप्रतिनिधि।
सेन्टर अफ दलित वुमन नेपालको।
उजागर त्यो खबरदारी प्रशिक्षण कार्यक्रमहरू गर्दै आएका छौँ। सरकारले पटक पटक ध्यान आकर्षण गराएका छौँ। यहाँले भन्नुभयो, यहाँ महिला दिदी बहिनीहरूले भन्नुभयो, संविधानले बाँच्ने अधिकार सबैलाई बराबर दिएको छ। दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, हस्, नमस्कार।
म केजीलाल लामा, म दलित महिला केन्द्र नेपालको अनुगमन मूल्याङ्कन संयोजक, प्रदेश कार्यालय विराटनगरमा म चाहिँ बस्छु। त्यहाँबाट मैले पाँचवटा जिल्ला चाहिँ मोनिटरिङ गरेको हुन्छु। प्रायः सबै जिल्लामा म पुगिरहेको हुन्छु। र यो प्रोग्राम चाहिँ अहिले हामी सबै जिल्लाहरूमा जिल्ला स्तरीय प्रोग्राम भनेर गर्दै आइरहेका छौँ। सुरुमा झापामा गऱ्यौँ, अनि हिजो मोरङमा थियो र आज सुनसरी भयो। त्यसै गरेर अब उहाँहरू उता फेरि पहाडी जिल्ला पनि जानुहुन्छ। यो खास गरिकन अब दलित महिला केन्द्रको यो सिलिड्स प्रोजेक्ट अन्तर्गत चाहिँ विभिन्न खालका क्रियाकलापहरू छन्। त्यो मध्ये मेन फोकस कार्यक्रम भनेको चाहिँ हाम्रो चाहिँ महिला क्षमता वृद्धि, महिलाहरूको नेतृत्व क्षमता अभिवृद्धि नै हो। उहाँले तालिम दिने चरणबद्ध तालिम छ हाम्रो मोडल 1, मोडल 2, मोडल 3 भएर। त्यसको अतिरिक्त यी खालका कार्यक्रम पनि छ हामीसँग। पत्रकार समूहहरूसँग हाम्रो अन्तर्क्रियाहरू भए, जिल्ला स्तरका पोलिटिकल पार्टी लिडर्सहरूसँगको अन्तर्क्रिया भए, त्यसै गरी चाहिँ अब यो पुरुष सहयोगीहरूसँगको अन्तर्क्रियाहरू, महिला अन्तर महिला सञ्जाल समूहहरूसँगको अन्तर्क्रियाहरू, यस्ता विविध खालको कार्यक्रमहरू चाहिँ हाम्रो सञ्चालनमा भइरहेको छ। र यो सबै कार्यक्रम सञ्चालन गरे पछिको परिणाम भनेको चाहिँ अन्ततोगत्वा फेरि यी महिलाहरूको महिला जनप्रतिनिधि जो छ नि हाम्रो तालिममा प्रशिक्षार्थीहरू, उहाँहरूको क्षमता विकास होस्, उहाँहरूको कार्य जिम्मेवारीमा अगाडि बढाउन उहाँलाई सहयोग पुगोस् यी सबै क्षेत्रबाट भन्ने उद्देश्यमा चाहिँ गरेको छ। र यो आजको खास चाहिँ जिल्ला स्तरको राजनीतिक अगुवाहरूसँग पनि हामीले यो कार्यक्रमहरू चाहिँ यो नयाँ होइन, हामीले गत वर्ष पनि गऱ्यौँ। हाम्रो यो चाहिँ यो इयरली प्लानमै चाहिँ आएको कार्यक्रम हो र यो वर्ष पनि हामीले गरिरहेका छौँ। यसमा चाहिँ अब खास गरिकन अब जिल्ला स्तरको चाहिँ पार्टी नेतृत्वहरूले के सोचाइ राखेको छ, के धारणा राखेको छ, महिलाहरूको नेतृत्वप्रति उहाँको धारणा के छ र उहाँको पार्टीमा महिलाहरूको चाहिँ नेतृत्व विकासको लागि, महिलाहरूको चाहिँ अब राजनीतिकमा सहभागिताको लागि चाहिँ अथवा स्थानीय सरकार सञ्चालन, स्थानीय सरकारमा उहाँहरूको संलग्नताको लागि चाहिँ उहाँको पार्टीको विधान नीतिमा के प्रावधान छ राखेको, के व्यवस्था छ, कति प्रतिशत महिलाहरूलाई चाहिँ तपाईँको चाहिँ अब सिट सङ्ख्या चाहिँ तोकेको छ, त्यसको चाहिँ एकदमै अब पूर्ण रूपमा कार्यान्वयनमा छ कि छैन, सोचेर विधानमा चाहिँ छ तर कार्यान्वयनमा छ कि छैन, त्यो कुराहरूलाई चाहिँ अलिकति चाहिँ उहाँहरूले पनि बोलोस् होइन, र उहाँहरूले केही कमिटमेन्ट ल्याओस्। अब जे छ भइहाल्यो, अब आउने 84को निर्वाचनसम्ममा उहाँहरूले आफ्नो पार्टीबाट चाहिँ नि महिलाहरूको नेतृत्व अथवा महिलाहरूले राजनीतिमा चाहिँ अगाडि बढाउनलाई चाहिँ उहाँहरूको पार्टीको विधान नीतिमा के व्यवस्था गरेको छ, त्यो व्यवस्थालाई चाहिँ नि एकदमै कार्यान्वयनमा उहाँहरू चाहिँ प्रतिबद्ध होस् भन्न खातिर चाहिँ नि उहाँहरूले हामीले चाहिँ नि आजको कार्यक्रममा चाहिँ विशेष गरेर जिल्ला स्तरीय राजनीतिक अगुवाहरूले बोलाएको कार्यक्रम हो यो चाहिँ। यहाँ सहभागी चाहिँ हामीले सुनसरीका अब यी सबै हाम्रो चाहिँ नि जम्मा 8वटा पालिकामा हाम्रो कार्यक्रम छ। 8वटा पालिकाका चाहिँ नि अहिले अब राजनीतिक अगुवा भनेको त जिल्ला स्तरको सबै पार्टीमा जो जो छ, जुन जुन पार्टी त्यो सबै पार्टीमा चाहिँ हामी बोलाउने कामहरू गऱ्यौँ। र योभन्दा अगाडि 74को निर्वाचनमा निर्वाचित भएर आएका महिला प्रतिनिधि पनि हुनुहुन्छ उहाँहरू, र कोही दोहोरिएर आउनुभएको छ, कोही नयाँ चाहिँ 79 निर्वाचनमा के अरे विजय भएर आउनुभएको छ, र कति चाहिँ नि पुराना जो चाहिँ अब निर्वाचनमा भाग लियो होला अथवा लिएनन् होला, लियो होला अथवा चाहिँ अब विजयी भएन होला, त्यस्ता हाम्रो आलुमनाइहरू भन्छौँ हामी, पूर्व प्रशिक्षार्थी, उहाँ आलुमनाइहरूलाई नै बोलाएर चाहिँ हामी कार्यक्रममा राखेका छौँ। र उहाँहरूले चाहिँ नि कमसेकम यो फ्लोरमा चाहिँ स्थानीय शासन सञ्चालन ऐन, स्थानीय शासन सञ्चालनको क्रममा चाहिँ नि उहाँले के के खालका चाहिँ अब चुनौतीहरू भोग्नु पर्यो अथवा उहाँहरूले आफ्नो कार्य अनुभव अनुसारको चाहिँ उहाँहरूले के कति चाहिँ उपलब्धिहरू चाहिँ उहाँहरूले हासिल गर्न सफल हुनुभयो त यो उहाँहरूको जुन यो अनुभवमा के अरे अवधिमा, कार्य अवधिमा, कार्यकालमा ती अनुभव, ती उपलब्धिहरू के के भए र के के बाधा अडचनहरू चुनौतीहरू आउँदो रहेछन् सामाजिक रूपमा, पारिवारिक रूपमा, राजनीतिक चाहिँ अगुवाहरूबाट होला होइन, के के खालका चुनौतीहरू आए, के के खालको सजिलोहरू भयो र अझ अब के गर्दा चाहिँ राम्रो हुनसक्छ भन्ने चाहिँ उहाँहरूको विचारहरू, अनुभवहरू चाहिँ प्रस्तुत होस्। त्यसका आधारमा चाहिँ अब हाम्रो चाहिँ पोलिटिकल पार्टीले अब यसपछि पोलिटिकल पार्टीहरूलाई चाहिँ बोल्ने पालो पनि हामीले राखेको छ। त्यो पालोमा चाहिँ उहाँहरूले चाहिँ यी सबै कुराहरूलाई चाहिँ अलिकति क्लियर होस्। एउटा सिनारियो जब आउँछ त्यसपछि चाहिँ अब चाहिँ हामी फर्दर यसरी जानेछौँ भन्ने खालको उहाँको चाहिँ कमिटमेन्ट समेत केही आओस् भन्नको उद्देश्य चाहिँ यो चाहिँ आज कार्यक्रम राखेको छ। हाम्रो लगभग अहिले सहभागिता 35-37 जना जति एटेन्डेन्स सिटमा देखाइसकेको छ होइन, र हाम्रो इस्टिमेट पनि त्यही नै हो, लगभग 30-35 जना जति मान्छेहरू सहभागी हुनेछ। हाम्रो अब चाहिँ अब महिला जनप्रतिनिधि, पोलिटिकल पार्टीका चाहिँ अब अगुवाहरू र यहाँहरू सञ्चारकर्मीहरू समेत लगाएर 30-35 जना जति चाहिँ हाम्रो इस्टिमेट हो पार्टिसिपेसन।